नो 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 गाइज, आज चाहिँ म कहाँ छु तपाईँहरूले पत्ता लगाउनुपर्छ है। म उसको माया चाहिँ ऊ त पूजा होला, पूजाले पुछेको। गाइज, यसको यो कानमा यस्तो यस्तो किरा।
होइन,
गाइज, तपाईँहरूले पत्ता लगाउनु सक्नुभयो कि सक्नु भएन? ओ, के भन्थिस्, मारिदिउँ के? Hello and welcome back to my YouTube channel again सबैजनालाई। र आज चाहिँ म
रेजिनाको गाउँमा छौँ हामी।
नो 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 गाइज, आज चाहिँ म कहाँ छु तपाईँहरूले पत्ता लगाउनुपर्छ है। म यस्तो ठाउँमा छु होइन, यो यिनीहरू दुईजना भुस्तिग्रेहरू पनि छ। हेलो भन। 10 बजे उठेर हालत यस्तो छ, 11 बजे उठेर हालत यस्तो छ।
हेलो गाइस,
म चाहिँ 7 बजे उठेको है, तर ब्रस चाहिँ अहिले गर्दैछु।
सबसे ढिला उठेको हो। पानी तताएर दिने, चिया पकाएर दिने गरिसकेँ मैले।
यिनीहरूको कुरा नसुन्नु है, यिनीहरूको कुरा नसुन्नु होला।
हाम्रै कुरा सुन्नु होला,
ए, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ होइन, यहाँ यस्तो अर्ग्यानिक यस्तो फल छ। यो के अरे भकटे।
भोकटे।
अनि यहाँ माथि आरू पनि छ, भरे आरू टिपेर खाने हामी।
मैले हिजो मेरो प्यान्ट त्यहाँ राखेको थिएँ नि,
यहाँ अर्को लुगा धुएछ,
उही त्यहाँनिर चिप्लेला है बोटमा।
यहाँनिर बाछो छ। यहाँबाट भ्यू यस्तो राम्रो देखिन्छ। ओ, यो निबुवा हो शर्मिला, यो निबुवा हो। यस्तो राम्रो ठाउँ छ क्या, ठाउँ चाहिँ बब्बालै रहेछ है। अनि हिजो पानी परेर यस्तो बाटो खराब थियो है, अनि हाम्रो लुगा सबै फोहोर भएर म त धुनु हुँदैन नि त, मेरो हात भाँचेको छ।
होइन, यो प्यान्ट
अनि मेरो साथीहरूले धोइदिँदैछ है, मेरो हात भाँचियो। ऊ यस्तो फोहोर। ओइ जुत्ता पनि नलिएको तिमीहरूले, जुत्ता पनि धुने होला नि। जुत्ताको हालत यस्तो छ,
जुत्ता त पखाल्न मात्र जाँदा नि फोहोर भइहाल्छ, मैले पनि पखालेको मात्र छ।
जुत्ताको हालत यस्तो छ। शर्मिलाको त झन् हिजो प्यान्टै भरि कालै।
बिचरा मेरो माया पुस्थ्यो, म त यत्तिकै आउन आँटेको थिएँ।
उसको माया चाहिँ ऊ त पूजा होला, पूजाले पुछेको।
अँ, पूजा मेरो मायाले तिमी
ओइ जुत्ता ल्याइदिउँ जुत्ता।
तिमीले साबुन अर्को पनि ल्याइरहेको थियौ होइन कि के ल्याएको थियौ?
अह, मैले त केही पनि ल्याएको थिइनँ अरू त। ओइ लानु आउने साबुन चाहिँ ल्याएन त हामीले।
धेरै लाउनु पर्दैन नि त, थाहा छ यसमा।
तातो पानी सेलिँदैछ। ओइ गयो, आइज कुतु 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 कुतु, आइज कुतु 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 कुतु,
होइन, यो प्यान्ट मैले हिजो पखाले किनकि जिन्समा सबभन्दा धेरै हुन्छ।
आइज ए
ल यो दुइटै मिच्छ त त्यहाँभित्र।
आइज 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 आइज, बिस खाएर आइज, बिस खाएर आइज।
नाना, त्यो अघिको बाटाको भाँडा त्यो उसमा हालेर बाटा खाना अहिले नखाने, तपाईँहरू खाँदै गर्नु।
गाइज, यसको यो कानमा यस्तो यस्तो किरा।
होइन, भर्खर त चिया खान्छ, चिया पनि खाएको छैन, जाउ चिया खाएर आऊ।
ओइ निस्क्यो। ओ
गुड जब।
यसलाई कस्तो आनन्द भयो होला है।
हजुर,
रेजिना बाटा लिएर आऊ।
गाइज, तपाईँहरूले पत्ता लगाउनु सक्नुभयो कि सक्नु भएन हामी चाहिँ कहाँ छौँ भनेर। So we are in Nuwakot. एकछिन फेरि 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 नुवाकोट, तिनचोटि त गर्नु परिहाल्यो। नुवाकोट, हामी चाहिँ नुवाकोटमा छौँ। हरियाली, वन जङ्गल, तराई तराई त होइन यो पहाड, एकदम मकैबारी दर्याम दर्याम, हरियो काँक्रा दर्याम दर्याम। ठाउँ चाहिँ एकदम बेस्ट छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको अफिसबाट तपाईँहरू वाक्क दिक्क आफ्नो जिन्दगीबाट प्याक्क हुनुभएको छ, केही एनर्जी नै सकिएको छ, एनर्जी नै केही आएको छैन भने चाहिँ तपाईँहरू नुवाकोट भिजिट गर्न सक्नुहुनेछ है। नुवाकोट चाहिँ एकदम राम्रो, काठमाडौँबाट नजिक र एकदम राम्रो एरिया हो, त्यही भएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। हामी चाहिँ हिजो आएको, अनि आज हामी त्यो ककनीको हामी यस्तो त्यो माथि त्यो कस्तो राम्रो हरियाली ठाउँ छ कि त्यहाँ जानु भनेको त त्यहाँको बाटो यस्तो खत्तम रहेछ, यस्तो खत्तम रहेछ, अनि हामी त्यहाँ जानु सकेन। अनि त्यही भएर हामी यतै बसेर रमाइलो गरौँ भनेर शर्मिलाको मामा घर आएको छौँ। अनि अहिलेलाई चाहिँ यसो शर्मिलाको मामा घरको गाउँ यसो घुमिदिएको, एकदम राम्रो रहेछ। अनि आज घुमेर हामी भोलि घर जाने हो। ल गाइजहरू, यहाँ चाहिँ नयाँ बाटो बन्दै रहेछ, अनि हामी चाहिँ कोसेली बोकेर, नुवाकोटको कोसेली बोकेर युएफओको झोलामा नयाँ कोसेली के अरे नुवाकोटको कोसेली बोकेर आउँदैछौँ है। कसलाई खान मन छ कमेन्ट गर्नु होला, के के छ यहाँनिर ब्यागमा पनि कमेन्ट गर्नु होला। तर कहिलेकाहीँ कति होइन मान्छेहरू अफिसबाट आफ्नो ड्युटीबाट चाहिँ एकदमै टायर्ड फिल भएर, एकदमै थकित भएर, फ्रस्ट्रेट भएर रिफ्रेस हुनलाई जान्छ नि। अनि एकदम फ्यान्सी रेस्टुरेन्टतिर देश विदेश जान्छ। तर हामी चाहिँ यस्तो देशप्रेमी मान्छे हो कि हामी त यस्तै आफ्नै वनपाखा वनपाखा गुन्जाइदियो है। हामी त यस्तै भत्केको बाटोहरूतिर आएर रिफ्रेस हुन्छौँ है। हामीलाई त्यस्तो फ्यान्सी रेस्टुरेन्ट पनि चाहिँदैन, त्यस्तो फ्यान्सी देश विदेश पुरै डेभलप सिटी पनि जानु पर्दैन। हामीलाई चाहिँ यस्तो छहराको आवाज सुनेर एकदम फ्रेस हुन्छौँ हामी चाहिँ, रिफ्रेस हुन्छौँ। यस्तो राम्रो छहराको आवाज सुनेर, यस्तो राम्रो छहरा छ यहाँनिर। कस्तो अनुभव भइरहेछ त हजुरलाई?
एकदमै मजा लागिरहेछ।
मजा लागिरहेछ मलाई। शर्मिलाजी हजुरलाई कस्तो अनुभव भइरहेछ भन्नु होला।
मलाई गर्मी फिल भइरहेको छ, हिँडेर उकालो।
तर रमाइलो त रमाइलो भइरहेछ नि,
ए ल, पूजा र रेजनासँग भएपछि नरमाइलो भन्ने कुरा हुन्छ गाइजहरू।
रिफ्रेसिङ भइरहेछ होइन त? बाटो यस्तो छ ल गाइजहरू। अनि अब पाहाडमा हिँड्नु परेपछि यस्तै लाउनुपर्छ किट्टो, यस्तो सजिलो हुन्छ यो, यस्तो कम्फर्टेबल छ। यो लगाएर त कस्तो भयो, सगरमाथा चढिदिन्छु म। उसले पनि किट्टो लगाइरहेछ, उसले पनि किट्टो जस्तै नै हो, किट्टोको भाइ हो त्यो चाहिँ। यस्तो राम्रो ठाउँ छ है। अनि हामी चाहिँ हिजो आएको होइन नुवाकोट कक्कनी घुमेर, अनि अब हामी चाहिँ आजै जाने हो, किनभने काम पनि गर्नुपर्छ। हेर गाइजहरू, घुमेर मात्रै सधैँ घुमेर पुगेन होइन।
सधैँ घुमेर पुग्दैन।
अनि घुम्नलाई चाहिँ एकदम फ्यान्सी रेस्टुरेन्टतिर जानुपर्छ, एकदम गोवा अनि एकदम त्यो समुद्र भएको ठाउँमा जानुपर्छ भन्ने छैन, थाइल्यान्ड जानुपर्छ भन्ने छैन, ब्याङ्कक जानुपर्छ भन्ने छैन।
अलि बेसी भयो जस्तो लाग्यो।
हो यस्तै राम्रो ठाउँमा आउनुपर्छ है, एकदम नेचुरल ठाउँमा आउनुपर्छ है। यहाँ त केही आर्टिफिसियल छैन क्या, यहाँनिर त रोड पनि आर्टिफिसियल। के अरे
पूजा आएर भ्लगको कुराहरू ए होइन, कति राम्रो कुरा भनेको भनेर होइन क्या।
ओ के भन्दैथिस्, मारिदिउँ के भन्दै थियो यसले
नानालाई कति धेरै राम्रो बोल्न आएको है।
केही होइन, कस्तो मजाले बोलेको। ओहो,
यस्तो बोल्न चाहिँ हामी पनि सिक्नुपर्ने हुन्छ है।
साथीहरू? के अरे अगाडि अगाडि राम राम बगलीमा छुरा भनेको थियो, यहाँबाट सिक्ने है मेरो साथीहरूबाट। अघिसम्म यहाँ के भन्दै थियो, मेरो पिठ पछि कुरा गर्दै थियो, यहाँ यहाँ गर्दै, अहिले भर्खर यहाँ कुरा चेन्ज गरिहाल्यो, स्टेटमेन्ट नै चेन्ज गरिहाल्यो। कति राम्रो बोलेको, यस्तो राम्रो त हामीलाई बोल्न आउँदैन। के अरे मैले बिर्सेँ।
यति राम्रो बोल्न हामीले सिक्नुपर्छ क्या, हामीलाई बोल्नै आउँदैन यस्तो भाँटी मिलाएर।
कसम पूजा साँच्ची हो तिमीलाई हाम्रो दोस्तीको कसम भन यहाँ।
तिमी मेरो दोस्त होइन, you are my sister.
हामी सिस्टर हेर त यस्तो यस्तो छ अनि के भन्नु अब। ए दुईजना साथीहरू चाहिँ हाम्रो यस्तो राम्रो ठाउँको अवलोकन गर्दैछ। के छ गाइजहरू, कस्तो के भनेको भन छिटो।
आयो कस्तो साह्रो पिटेको हौ उता डोजर पनि।
ओइ डोजर हेर न,
मलाई मेरो रियल पर्सनालिटी देखाउने
होला।
सबै कुरा क्यामेरामा भन्नु हुँदैन क्या, अफ क्यामेरा भनौँ ल।
अफ क्यामेरा गाइजहरू, यिनीहरूले अफ क्यामेरा मलाई के भन्छ म भन्छु ल तपाईँहरूलाई।
त्यसै भन्दैन।
यहाँ डोजर छ उहाँ पर,
बोलो पेन्सिल।
पेन्सिल
अघि हामीले जे भनेको थियो क्यान्सल।
Yes, because
cancel pencil यो हेर्नु यस्तो यस्तो राम्रो डोजर। अब झन्डै लड्यो यार यिनीहरू गाइजहरू लास्टै छ यार।
त्यो निस्किँदैन बटन।
गाइज अब यहाँ आइसकेपछि त अर्ग्यानिक मुन्डा लानु परिहाल्यो, अर्ग्यानिक खानेकुराहरू होइन, यस्तो अर्ग्यानिक खानेकुराहरू छ यहाँनिर है। मेरो फेभरेट हो यो मुन्डा चाहिँ, निबुवा पनि। यो सबै मैले आफैले टिपेको है यो सबै। यो चाहिँ अर्ग्यानिक लगेर पर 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 भुटेर खाने हो। आमा हाँस्दै हुनुहुन्छ। आरू पनि टिपेँ है, आरूको बोट चाहिँ ऊ यहाँबाट छ। आरू मामाले टिपेर दिनुभयो। अब हामी आरू खाने।
ओइ ओइ ओइ, त्यो लुगा फेरिरहेको छु।
होइन रहेछ।
आरू एकदम मिठो छ। गाइज अब हामी चाहिँ होइन एकदमै छोटो समय बसेर अब हामी जाँदैछौँ यसरी।
तेरो मामा
झट्टै लडे। अफिसबाट बिदा लिएर एक दिन भए पनि रमाइलो गर्न निस्किनु होला। ल यता हेर साथीहरू, एक दिनको ट्रिप कस्तो लाग्यो त?
रमाइलो भयो।
रमाइलो भयो, भेरी फन।
अनि एक दिनको ट्रिप ब्याग त टन्नै बोक्नु भएको छ तपाईँहरूले।
अनि हामी अनलाइन काम गर्ने मान्छे हो, ल्यापटप बोक्नु परेन।
जनता के जान्न, जनता जान्न चाहन्छन्, अलिकति भनिदिनु पर्यो।
कसैले लिएर आएको?
ए अनि साँच्ची गाइज, हामीले कोसेली पनि नुवाकोटको बोकेको छौँ है। यो यहाँभित्र चाहिँ के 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 छ। ए अघि मैले आफैले टिपेको क्या यो मुन्टा र लट्टे साग चाहिँ तपाईँहरूलाई देखाउने बिर्सेछु क्या।
यत्तिको सपोर्टिभ बोयफ्रेन्ड नभए भए आएकै आउँथ्यौँ होला है।
अब हामी चाहिँ जाँदैछौँ ब्याक टु काठमाडौँ। अनि बाटोमा तलसम्म गाडी आइरहेछ, हामी तल जाँदैछौँ। धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। Thank you for watching. Love you all, love you guys, bye bye.